जाँचबुझ आयोगलाई बयान नदिने नेकपा एमाले अध्यक्ष ओलीको घोषणा। सुशीला कार्की सरकार अन्तरिम नभई असंवैधानिक भएको भनाई फागुन 22 पनि आउने चेतावनी। जेनजी प्रतिनिधिसँग भएको सम्झौतालाई मन्त्रीपरिषदले गर्यो अनुमोदन। राजपत्रमा प्रकाशित गर्ने निर्णय। जाँचबुझ आयोगको म्याद थपियो। भिजिट भिसा तस्करी प्रकरणमा गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई र शाखा अधिकृत यज्ञ अर्याल विरुद्ध मुद्दा दायर। भट्टराई विरुद्ध सम्पत्ति शुद्धिकरणको पनि मुद्दा। रमेश लेखकमाथि पनि अनुसन्धान गर्दै अख्तियार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाको सुनवाईका लागि तोकिएको पेशी फेरि हेर्न नमिल्नेमा न्यायाधीश र लामिछानेका वकिल परे पूर्व सहकर्मी। कांग्रेस सभापति देउवा आठौं पटक डडेलधुराबाट चुनावमा प्रतिस्पर्धा गर्ने, उम्मेद्वारका लागि एकल नाम सिफारिस। सागर ढकालको पनि डडेलधुराबाटै उठ्ने तयारी। लुम्बिनी लायन्स एनपीएलको फाइनलमा दोस्रो क्वालिफायर्समा विराटनगर किङ्समाथि रोमाञ्चक जित। उपाधिका लागि शनिबार सुदूरपश्चिम रोयलसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल मङ्सिर 26 गते शुक्रबार, तदनुसार 12 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 का घटनाको छानबिन गर्न गठन भएको जाँचबुझ आयोगलाई बयान नदिने बताएका छन्। बिहिबार पत्रकारसँगको संवाद कार्यक्रममा ओलीले सरकार नै असंवैधानिक भएको भन्दै त्यसका क्रियाकलाप अस्वीकार गर्ने बताएका हुन्। हिजो मात्रै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ओलीले बयान दिन जानुपर्ने बताएका थिए। त्यसको उत्तरमा ओलीले भने, उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा भएन, बयान दिन जाने नजाने मेरो कुरा हो, कानुनी कुरा मलाई पनि थाहा छ, त्यसबापत सजाय भोग्ने कुरा मलाई पनि थाहा छ, अध्यक्ष ओलीले भने। अध्यक्ष ओलीले प्रधानमन्त्री सुशीला कार्की र वरिष्ठ उपाध्यक्ष सहितका आफ्ना मित्रहरूको चाहना एउटै भएको आरोप समेत लगाए। आफूलाई जति दबायो उति उफ्रिने भन्दै अध्यक्ष ओलीले फागुन 21 पछि पनि आउने समयलाई ख्याल गर्न सरकारलाई चेतावनी दिए। म हावा भरेको भकुण्डो जस्तो हो, जति पछार्यो त्यति माथि जान्छु, ओलीले भने। कार्की सरकार अन्तरिम नभई असंवैधानिक भएको ओलीको भनाइ थियो। फागुन 21 पछि 22 गते आउने उनको चेतावनी थियो। भिजिट भिसा तस्करी प्रकरणमा नेपाल सरकारका सहसचिव तीर्थराज भट्टराई र शाखा अधिकृत यज्ञ अर्यालसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भट्टराई र अर्यालसहित 6 जना विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। यस्तै अख्तियारले सहसचिव भट्टराई विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर गरेको छ। उनी विरुद्ध अख्तियारले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा करिब 1 करोड रुपियाँ बिगो माग दाबी लिएर छुट्टै मुद्दा दायर गरेको हो। भिजिट भिसा तस्करी प्रकरणमा करिब 79 लाख रुपियाँ बिगो र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि 1 करोड रुपियाँ बिगो कायम गरिएको छ। भिजिट भिसा प्रकरणमा मन्त्रालयका शाखा अधिकृत यज्ञ अर्याल विरुद्ध 5 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको छ। अख्तियारले भट्टराईलाई 2082 जेठ 7 गते विमानस्थलबाटै पक्राउ गरेको थियो। बोलाएको बेला उपस्थित हुने गरी उनी त्यही दिन हाजिरी जवानीमा छुटेका थिए। अख्तियारले तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि अनुसन्धान भइरहेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाको सुनवाईका लागि तोकिएको पेशी फेरि हेर्न नमिल्नेमा परेको छ। बिहिबार लामिछाने र पूर्व डीआईजी एवं तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको पेशी न्यायाधीश तेज नारायण पौडेल र सागर विष्टको इजलासमा परेको थियो। न्यायाधीश सागर विष्ट र लामिछानेका तर्फबाट वकालतनामा लेखाएका कानुन व्यवसायी शालिग्राम पौडेल पूर्व सहकर्मी भएका कारण हेर्न नमिल्नेमा परेको उच्च अदालतले जनाएको छ। यसअघि मङ्सिर 11 गतेका लागि तोकिएको पेशी सभापति लामिछानेको कानुन व्यवसायको अनुरोधमा स्थगित गरिएको थियो। सरकार र जेनजी प्रतिनिधिबीच बुधबार साँझ भएको सम्झौतालाई मन्त्रीपरिषदले अनुमोदन गरेको छ। बिहिबारको मन्त्रीपरिषद बैठकले सम्झौता अनुमोदन गर्दै राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। सम्झौतालाई सम्बन्धित सबै मन्त्रालयले कार्यान्वयन सुरु गर्ने सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। बैठकले भदौ 23 र 24 गतेको घटनाबारे छानबिन गर्न बनेको छानबिन आयोगको म्याद थप गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेकी छन्। सिंहदरबारमा मन्त्रीपरिषद बैठक सकिए लगत्तै कार्की राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेकी थिइन्। कार्कीले जेनजीसँग गरेको सम्झौताका विषयमा राष्ट्रपति पौडेललाई अवगत गराएको बताइएको छ। आगामी निर्वाचनको तयारी र दलहरूसँगको संवादका विषयमा पनि कार्की र पौडेल बीच कुरा भएको बताइएको छ।
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा फेरि चुनाव लड्ने भएका छन्। कांग्रेस डडेलधुराले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारका लागि देउवालाई एकल सिफारिस गरेको हो। देउवा डडेलधुराबाट आठौं पटक सांसदको चुनावमा लड्नेछन्। यसअघि उनी 2048, 2051, 2056, 2064, 2070, 2074 र 2079 सालको चुनावमा विजयी भएका थिए। 2079 सालको निर्वाचनमा उनलाई स्वतन्त्र उम्मेद्वार सागर ढकालले चुनौती दिएका थिए। ढकालले यसपटक पनि देउवासँगै प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। चिसो मौसम सुरु भए पनि डेंगीको संक्रमण नघटेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पछिल्लो 10 दिनमा मात्रै 100 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। अघिल्लो वर्षको पुस यता देशभर 8262 जनामा संक्रमण पुष्टि भएको महाशाखाको तथ्याङ्क छ। 6 जनाको मृत्यु डेंगीकै कारण भएको छ। यो वर्ष 76 जिल्लामा संक्रमण फैलिएको महाशाखाले जनाएको छ। शेयर बजार परिसूचक नेप्से 1.66 अङ्कले घटेर 2607 बिन्दुमा आएको छ। बिहिबार अन्तिम समयमा नेप्से एकैपटक बढे पनि बजार अघिल्लो दिनको बिन्दुभन्दा माथि पुग्न नसकेको हो। कारोबार रकममा पनि गिरावट आएको छ। 3 अर्ब 49 करोड रुपियाँको कारोबार भएको छ। बुधबार 3 अर्ब 73 करोड रुपियाँको कारोबार भएको थियो। नेप्से घटे पनि दुई कम्पनीमा सर्किट ब्रेक लागेको छ। स्वस्तिक लघुवित्त र एसवाई प्यानलको सेयर मूल्य 10% बढेको हो। कारोबारमा आएका 326 कम्पनी मध्ये 117वटाको मूल्य बढेको छ भने 181वटाको मूल्य घटेको छ। लुम्बिनी लायन्स नाटकीय रूपमा नेपाल प्रिमियर लिग एनपीएल को फाइनलमा प्रवेश गरेको छ। दोस्रो क्वालिफायर खेलमा विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै लुम्बिनीले सुदूरपश्चिम रोयल्ससँग उपाधि भिडन्त पक्का गरेको हो। उपाधि भिडन्त शनिबार 3:30 बजे हुनेछ। गत सिजन सुदूरपश्चिम उपविजेता बनेको थियो भने लुम्बिनी अङ्क तालिकाको पुच्छारमा रहेको थियो। दोस्रो क्वालिफायरमा लुम्बिनीले दिएको 135 रनको लक्ष्य पछ्याएको विराटनगर 17.5 ओभरमा मात्र 94 रनमा अल आउट हुन पुग्यो। सामान्य लक्ष्य भए पनि विराटनगरले खराब सुरुवात गरेको थियो। उसले सुरुवाती 3 ब्याटरलाई सस्तैमा गुमायो। लुम्बिनीका तिलक भण्डारीले 3 विकेट लिए। उनले 15 रन खर्चिए। टस जितेको विराटनगरले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको लुम्बिनीले 8 विकेटको क्षतिमा 134 रन बनाएको थियो। लुम्बिनीका लागि ओपनर डटी सटले 45 रन र कप्तान रोहित कुमार पौडेलले 34 रन प्रहार गरेका थिए। विराटनगरका लागि सुभाष भण्डारीले 3 विकेट लिए। प्रतीश विशीले पनि 3 विकेट हात पारे। सन्दीप लामिछानेले 2 विकेट लिए पनि टिमलाई भने जित दिलाउन सकेनन्। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयलसँग 77 रनले हारेको विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको थियो। लुम्बिनीले भने इलिमिनेटरमा काठमाडौँ गोर्खाजलाई 4 विकेटले हराएर दोस्रो क्वालिफायरमा स्थान पक्का गरेको थियो। अब फाइनलमा शनिबार दिपेन्द्र सिंह ऐरीको सुदूरपश्चिम रोयल्स र रोहित पौडेलको लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।